सुदूरपश्चिममा नेपाली काँग्रेस र नेकपा एमाले गठबन्धन पश्चात बन्ने नयाँ सरकारले मन्त्रालयको संख्या घटाउने भएको छ। असार 16 गते मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्रालयको संख्या 10 पुगाएकोमा नयाँ सरकारले पुरानै अर्थात् 7वटा झार्ने भएको हो। प्रदेशको आर्थिक अवस्था कमजोर भएकाले मन्त्रालयको संख्या बढाउनु गलत भएको भन्दै आएको कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बन्नासाथ मन्त्रालयको संख्या घटाउने बताएको छ। आर्थिक भार थपिने र कानुन विपरीत फुटाइएका मन्त्रालयहरू एक आपसमा गाभिने भएका हुन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले असार 16 गते 7 मन्त्रालय विभाजन गर्दै भागबण्डा मिलाउन मन्त्रालयको संख्या 10 पुर्याए। यो कदमको नेपाली कंग्रेसले खुलेर विरोध गरेको थियो। अहिले केन्द्रमा नेपाली कंग्रेस र नेकपा एमालेको नयाँ गठबन्धन बनेपछि सुदूरपश्चिममा कंग्रेसले नेतृत्व गर्ने समझदारी भएको छ। नेपाली कंग्रेसले सुरुदेखि विरोध गर्दै आएको मन्त्रालय फुटाउने कार्यलाई सरकारमा आएपछि सच्याउने बताउँछन् नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक विक्रम सिंह धामी।
मन्त्रालयको संख्या बढाउनै गलत हो भन्ने हो हाम्रो, होइन? किनभने प्रदेशले थेग्न सक्दैन, आर्थिक कार्यभार पनि भन्ने हो। त्यसकारण चाहिँ हामी यो संख्या बढाउनु ठिक होइन भन्ने हो काङ्ग्रेसको।
असार 16 गते नयाँ कार्यविभाजन अनुसार सुदूरपश्चिमका मन्त्रीहरूको जिम्मेवारी तोकियो, तर नयाँ मन्त्रालयको जिम्मेवारी पाएका मन्त्रीहरूले मन्त्रालयको स्वरूप बुझ्न नपाउँदै बाहिरिने अवस्था निर्माण भएको छ। असार 17 गते राति केन्द्रमा नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको राजनीतिक सहमतिको कारण हालका मन्त्रीहरूले बाहिरिनु पर्ने अवस्था बनेको हो। नयाँ सत्ता समीकरणका कारण मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री आफ्नो मन्त्रालयको बारेमा बुझ्न नपाउँदै बाहिरिने अवस्थामा पुगेका हुन्। केन्द्रमा सल्लाह गरेर सुदूरपश्चिममा सरकार गठनको प्रक्रिया थाल्ने र त्यसपछि मन्त्रालय घटाउने बारे निर्णय लिने बताउँछन् नेकपा एमालेका संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल।
केही पनि छैन भने तपाईँ छलफल गरेको कुरै माथिदेखि कुरा दिनुहोस् न पहिले, सँग आपसमा कुरा गरिहालौँला सँग आपसमा।
मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 7 मन्त्रालय फुटाएर 10 बनाएको भन्दै नेपाली कंग्रेसले सुरुको दिनदेखि विरोध गर्दै आएको थियो। गैरकानूनी हिसाबले खर्च बढाउने नियतले मन्त्रालयको संख्या बढाएको बताउने कांग्रेसलाई अहिलेको सरकारले गरेको गल्ती सच्याउने मौका मिल्ने भएको छ। फेरि एकपटक नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक धामी।
एक त उसरी पनि अर्थतन्त्र थला परेको अवस्था छ, देशको पनि प्रदेशको पनि। यसैमा यिनीहरूले मन्त्रीदेखि लिएर मन्त्रीका स्वकीयदेखि लिएर मन्त्रीको त्यो गाडीदेखि लिएर इन्धनदेखि लिएर सचिवदेखि लिएर जो सिस्टम छ थप्ने काम भयो, यो थला परेको प्रदेशलाई अरू थला पर्ने काम मात्रै हो। यसले प्रदेशलाई पनि फाइदा गर्दैन, यसले लोकतन्त्र र प्रजातन्त्रलाई फाइदा गर्दैन।
सुदूरपश्चिममा यसअघि 7 मन्त्रालय रहेकामा भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय विभाजन गरेर मन्त्रीहरूको व्यवस्थापन गरिएको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।